भित्र बस्दा पनि अँगालो मारेर सुतेको सुतै गर्ने, दुईजना अँगालो मार्ने, त्यस्तो गरेर।
आमामामा, केटीले अँगालो मारेको थियो, केटाले अँगालो मारेको थियो?
अनि मैले केटो 24 घन्टा एकैछिन नछोड्ने, अँगालो मारेको मारे केटो। अनि
आमामामामा, फिल्मी शैलीमा यहाँ टिकटक त्यो भिडियो हेर्नु भयो होला नि, फिल्मी शैलीमा अजय देवगन शैलीमा, शाहरुख खान शैलीमा टिकटक बनाएर आएको थियो।
हामी बुढाबुढी पनि।
रेलमा पनि त्यस्तै रहेछ है उनीहरूको। दर्शकबिन, विदेशबाट आउँदा सौता ल्याए उपहार श्रीमानले। हेर्नुहोस्, यति बेला फरार भएको थियो, एक महिनापछि इन्डियामा भेटियो। तर हेर्नुहोस्, इन्डिया जाँदाखेरि रेलमा बर्की ओढेर चुम्मा चाटी अनैतिक काम गरेको दर्शीले देखिसकेपछि हेर्नुहोस्, टोयलेट गर्ने दिशा गर्ने मान्छेभन्दा हेर्नेलाई लाज भने जस्तै चाहिँ कम्बलभित्र लुकामारी खेलिरहेको देखिसकेपछि लाजले भुतुक्कै भए ट्रेनका प्यासेन्जरहरू। हेर्नु दर्शकबिन, यति बेला शिवगञ्जबाट एकजना श्रीमती, सोझी गाउँकी श्रीमतीलाई र बच्चालाई छोडेर भर्खरको 19 वर्षको युवतीलाई, त्यो पनि आफ्नो आफन्त पर्नेलाई नै भगाएर लगेको, फरार भएको थियो। तर यति बेला इन्डियामा देख्ने एकजना सर हुनुहुन्छ, प्रत्यक्ष इन्डियामा आएको थियो भनेर उहाँले सम्पर्क गर्नुभएको छ। कहाँ आएको थियो हामी सबै यो भिडियोमा ल्याउनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ठ्याक्कै त्यो यहाँ झापाबाट चाहिँ नि,
हजुर हजुर।
झापा शिवगञ्जबाट चाहिँ आफ्नो सोझी श्रीमती र बच्चा, सानो बच्चालाई छोडेर अर्कै आफ्नो आफन्तभित्रकै मान्छे चाहिँ लिएर गएको, फरार भएको थियो। तपाईँले इन्डियामा देखे भन्दै हुनुहुन्थ्यो, प्रश्न पारिदिनुहोस् न।
त्यो मान्छे, हेलो,
हजुर हजुर, ओइ
म आउँदै थिएँ रेलमा, आउँदाखेरि त्यो भाइहरू रेलभित्र भेटेँ मैले। पछिबाट त्यो भाइहरू चाहिँ अगाडिपट्टिको सिटमा थिए, म पछाडिको सिटमा थिएँ। अनि पछि वेटिङ सिटमा काटेको रहेछ उनीहरूले। वेटिङ सिट काटेपछि पछि सिट अब नेपाली नेपाली भएपछि चाहिँ हाम्रो त्यहाँ फ्यामिली एउटा बहिनीलाई चाहिँ एक्सेप्ट गरिदिनु भन्नुभयो उहाँले। अनि हामीले भन्यौँ ठिकै छ, एक्सेप्ट गरिदिन्छौँ भने। अनि त्यो भाइलाई मैले, त्यो भाइ रसाइली हो,
हजुर, हो हो सही।
त्यो भाइ रसाइली हो, त्यो भाइलाई मैले कहाँ कहाँ देखे देखे जस्तो लाग्यो। मेरो मामाले पनि रसाइली, त्यसले गर्दाखेरि ए भाइ तिम्रो घर कहाँ हो, फलाना ठाउँ होइन तिम्रो भन्दाखेरि हो भने। अनि त्यो भाइले केटी लिएर आएको रहेछ। अनि मैले शङ्का त्यहाँ गरेँ, तिमीले कसैको बुढी केटी काली काली छ, दाँत खप्टेको छ केटीको।
केटीको कस्तो थियो, केटीको रूप कस्तो थियो सर?
त्यहाँ मैले फोटो पनि हालिदिएको छु, फोटो हालिदिएको छु,
एकदम एकदम। ए फोटो हाल्नु भएको छ?
मैले फोटो हालेको छु। अनि त्यसपछि त्यो मान्छेलाई मैले सोधेँ, त्यो मान्छेलाई मैले सोधेँ,
तपाईँले हालिदिनु भएको थियो? हो हजुर
त्यो मान्छेलाई सोद्धाखेरि अनि त्यो मान्छेले होइन त्यस्तो, अब किन त अनि इन्डिया त भगाउनु पर्दैन थियो, अब कन्ने केटा कन्ने केटी हुँदा त इन्डिया भगाउनु पर्दैन थियो, त्यहीँ बस्दा हुन्थ्यो भनेर मैले भने। भन्दाखेरि होइन अब उनीहरू अलिकति हुने खाने, म अलिकति त्यस्तो हो, त्यही भएर बात छुट्याउँछन् भनेर चाहिँ इन्डियातिर आएको भनेर भन्यो त्यो भाइले।
हजुर हजुर
अनि त्यसपछि आएर त्यो भाइलाई उसको साथी छ अरे, यहाँ कहाँ साथी छ अरे, त्यो साथी भएको ठाउँमा जाने अनि त्यता त्यता काम गर्ने भन्ने कुरो भयो। अनि त्यो भाइ जानु सकेन, उहाँ जानु नसक्दाखेरि चाहिँ मैले यी मेरै रुममा राखेको त्यो भाइलाई।
हजुर
त्यो भाइलाई मेरै रुममा बसेर, एक रात बसेर भोलिपल्ट बिहान गएर मैले बसमा हालेर पठाइदिएँ। अनि यहाँदेखि झन्डै आधी घन्टा एक घन्टाको बाटो थियो, उता गएर बस्यो, त्यहाँ काम भएन त्यो भाइको। अनि मलाई फोन गरेर मलाई काम खोजिदिनु भनेर फोन गरेको थियो भाइले।
हजुर
अनि मैले भने यहाँ अहिले काम छैन यतिखेर, र पनि म विचार गरौँला बस्दै गएर भने। अनि हिजो अस्ति चाहिँ अर्को ठाउँ सरेको छन् यिनीहरू।
हजुर हजुर
अनि अहिले चाहिँ भर्खरै यो बेङ्गलोरमा गएको छन् होइन, त्यो भाइको नम्बरहरू छ मसँग।
हजुर हजुर
अनि त्यहाँ गएको मैले त हिजो फेसबुकमा हेरेँ, फेसबुकमा भ्ल्याट्टै भेट्दाखेरि भेट्ने बित्तिकै मैले राति नै कन्ट्याक्ट गरिहालेको हो क्या तपाईँहरूसँग।
हजुर हजुर।
अनि त्यो नानी देख्छु, त्यो नानी बालक यत्रो नानी त्यस्तो केटी लिएर आएर मैले सक्छ गरेको, त्यो रेलभित्र बस्दा पनि अँगालो मारेर सुतेको सुतै गर्ने, दुईजना अँगालो मार्ने, त्यस्तो गरेर।
आमामामा, केटीले अँगालो मारेको थियो, केटाले अँगालो मारेको थियो?
अनि मैले केटो 24 घन्टा एकैछिन नछोड्ने, अँगालो मारेको मारे केटो।
आमामामामा, फिल्मी शैलीमा यहाँ टिकटक त्यो भिडियो हेर्नु भयो होला नि, फिल्मी शैलीमा अजय देवगन शैलीमा शाहरुख खान शैलीमा टिकटक बनाएर आएको थियो।
अनि हामी बुढाबुढी पनि
रेलमा पनि त्यस्तै रहेछ है उनीहरूको।
होइन, रेलमा पनि त्यस्तै थियो, सबैमा रेलमा त्यस्तै थियो। मेरो छोरीहरूसँग त फोटो पनि खिचेको थियो, तर मैले चाहिँ हामीसँग चाहिँ खिचिनँ योपल्ट फोटो, नभए सँगै आउने साथीहरूसँग फोटो।
यहाँ सुन्नु सर, यो मोहब्बत यो प्यार के जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो त गति यो गति छाडा मान्छे हो क्या, मान्छे ठिक होइन।
ठ्याक्कै तपाईँले त्यो रेल कुन ठाउँमा चाहिँ देख्नुभयो? कुन ठाउँ, इन्डियाको कुन ठाउँमा यसरी अँगालोमा बाँधिरहेका थिइन्?
यो मान्छेहरू सिलगढीदेखि जब चढ्यो नि,
हजुर।
सिलगढीबाट चढेदेखिको यो मान्छेहरू अँगालो मारेको मारै मारेको मारै। अब हामी बुढाबुढी छौँ, नानी छ, अब मेरो नाता ज्वाइँहरू पनि सँगै आएको हामी। अब अँगालो मारेर हिँडेको हिँडे, उनीहरू त ए अब दिउँसै लुगा ओढ्छन्, पोको परेको परे गर्छन्, त्यो हामीलाई बस्नु पनि सरम भयो क्या, त्यस्तो भएर आएको हो तिनीहरू।
बाबा, त्यो लुगा ओढिसकेपछि त्यो लुगाभित्र दालमा के कुछ होता है भन्ने जस्तै होला त्यहाँभित्र।
त्यही हो। अनि हामीलाई लाज पनि भयो, मेरो त तल झरेर बस, तल्लो सिटमा भनेर अनि तल्लो सिटमा सारेँ मैले।
इन्डियाको कुन ठाउँमा उत्रिए तिनीहरू?
यिनीहरू केरलामा उत्रेको, हामी केरलामा हो नि त।
ओ, केरलाबाट तपाईँको घरमा राख्नुभयो तपाईँले?
केरलामा स्ट्यान्डमा उत्रेर रात भयो त्यो भाइहरू। अब नेपालीलाई त नेपालीले साथ दिनै पर्छ होइन।
हो। हजुर
अनि अब जाति पनि आफ्नो आफ्नो जाति, त्यही भएर मैले ल्याएर मेरै रुममा बेलुका राखेर खानापिना यहीँ खायौँ। अब केटा र केटी छुट्टिनु खोजेनन् राति सुत्ने बेलामा।
हजुर
अब हामी यहाँ छोरा मान्छे पनि छौँ, छोरी मान्छे पनि छ, अब कसरी हुन्छ त होइन। अनि ल भनेर मैले मेरो बुढीसँगै उसलाई सुताएँ, अनि केटोलाई उता भाइहरूपट्टि छोराहरूपट्टि सुताएँ उनीहरूलाई उता।
हो। अनि बिहानै बिहानै निस्के त्यहाँबाट कि निस्केनन्?
अनि यहाँबाट निक्लेर साथीको भन्ने ठाउँमा गएँ। यहाँबाट मैले बसमा लगेर बस पारामा गएर मैले नै बसमा हालिदिएर पठाइदिएको उनीहरूलाई।
कहाँ जान्छु भनेर गए त्यहाँबाट?
त्यहाँबाट यो जग्गाको नाम पो मैले भुलिगएँ, उसको साथीहरू छ रहेछ क्या त्यहाँ, उसको गाउँलेहरू को को छ अरे।
अनि तपाईँले भिडियो हेर्नुभएको थियो, यो उनीहरूलाई भेट्नुभन्दा अगाडि त देख्नुभएको थियो होला नि भिडियो?
यो भेट्नुभन्दा अगाडि भिडियो मैले भेटेकै थिएन, मैले भेटेको हिजो राति तपाईँको 10 बजे 9:30 बजे मात्रै भेटेको, तर मैले भेट्ने बित्तिकै त
ओ, नत्र त तपाईँले प्रहरीलाई इन्फर्म गरिहाल्नुहुन्थ्यो, हामीलाई कन्ट्याक्ट गरिहाल्नुहुन्थ्यो होइन?
हजुर,
अनि अहिले कहाँ चाहिँ गयो जस्तो लाग्छ तपाईँलाई?
त्यही भयो।
ठ्याक्कै तपाईँलाई थाहा भएको चाहिँ कहाँ गयो जस्तो लाग्छ तपाईँलाई?
अहिले यो भाइहरू बेङ्गलोरमा छ क्या,
बेङ्गलोरमै छ त?
बेङ्गलोरमै छ तिनीहरू। यहाँबाट गइसक्यो, यहाँबाट गएको आज 4 दिन कि 3 दिन कि 4 दिन मात्रै हुँदैछ, धेर भएको छैन यहाँबाट हिँडेको।
ओ, अब यहाँ त अब श्रीमती रुइरहेको थाहा छ होला तपाईँलाई होइन?
मैले देखेर नै मैले रातारातै कन्ट्याक्ट गरेको हो नि त, मैले रातारातै देख्ने बित्तिकै
हजुर हजुर
दिने हो। हामीले चाहिँ मैले लभ म्यारेज गरेर भएको भनेर भन्यो त्यो केटोले होइन, ट्याटो स्याटो पुरा ट्याटो हानेको छ, अनि भर्खर विदेशबाट पनि आएको दुबई कि कताबाट भन्थ्यो त भाइ।
हजुर। कसले ट्याटो हानेको छ? केटोले?
जिउभरि ट्याटो हानेको छ केटोले। केटो चिनिहालेँ नि मैले, देख्ने बित्तिकै, उसमा देख्ने बित्तिकै चिनिहाल्छु नि।
केटी? चिनिहाल्नु भयो है?
अनि मैले सोधेँ पनि त्यो भाइलाई, तिम्रो चाहिँ हजुरबा यस्तो यस्तो धामी थिए, छन् कि छैनन्, के के गर्दैछन् भन्दाखेरि सबैजना हुनुहुन्छ भनेर भन्यो त्यो भाइले।
हजुर
अनि त्यो केटी चाहिँ तल पछिदेखि तल बुद्ध चोकदेखि मुनतिरको रहेछ त्यो केटी,
हजुर हजुर
बुद्ध चोकदेखि मुनतिरको हो त्यो केटी।
हजुर।
अनि सबै सोधी खोजी गरे, होइन दाइ मेरो त्यस्तो चाहिँ होइन, अब म कन्या केटो नै हो, मैले त्यसरी भएको, अब अलिकति भोलि छुट्याउँछन् अलिकति, अब हामी अलिकति हुने खाने, उनीहरू अलिक गरिब, अब हाम्रो माया बस्यो, त्यसले गर्दा छुट्याउँछन् भनेर चाहिँ हामीले यसरी इन्डियातिर आएको भनेर भन्यो।
बाबा, तपाईँलाई त थाङ्नामै सुताएछ तिनीहरूले है?
थाङ्नामै सुताइदियो नि। अनि तपाईँको त्यो किशनगढ कि किशनगढतिरबाट यिनीहरू छिरेको रहेछन् क्या इन्डियाबाट त्यताबाट छिरेर भागेर आएको रहेछन्।
हजुर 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 हजुर।
अनि त्यहाँ पठाउने मान्छेहरू पनि त्यसको साथी को को छ अरे, एक दुईजना को को छ अरे छिराउने मान्छे, त्यो छिराउने मान्छेहरूले त्यताबाट छिराइदियो, अनि हामी यसरी आएको भन्थ्यो है।
ओ, को चाहिँ रहेछ त्यस्तो त्यो? अब पक्कै पनि यसरी हेर्नुहोस्, यो भिडियो हेरिराख्नु भएको होला सबैले है। अब यसरी इन्डिया बोर्डरमा यसरी मान्छेहरू एकछिन है सर, यसरी इन्डिया बोर्डरमा चाहिँ मान्छेहरू यसरी पास गराउने है, पैसाको लागि, पैसामा चाहिँ घुसपेटमा बिक्री हुने मान्छेहरू को रहेछ, यिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्न चाहन्छु हाम्रो नेपाल सरकारले। हेर्नुहोस्, आज ती बिचल्ली परेका चाहिँ एकजना चेलीलाई चाहिँ लिएर एकजना चेलीको अवस्था कस्तो छ यो भिडियोमा हेर्नै भएको होला पहिला है। चाहिँ गाउँको चेली एकदमै चाहिँ सोझी, तर यी यस्ता यस्तालाई चाहिँ पैसाकै लागि बोर्डर पास गराउने, वारिपारी बोर्डर गराउने यी बिचौलियाहरूलाई पक्कै पनि कडाबाट कडा कारबाही गर्नुपर्छ। यति बेला बिचौलियाहरूको धमाधम नयाँ सरकारले छ्याप छ्याप्ती पक्रेर चाहिँ खोरमा हालिरहेको अवस्था छ, यिनीहरूलाई पनि हाल्नुपर्छ भन्ने हाम्रो जनचेतनामूलक भिडियोलाई पक्कै पनि सेयर गरिदिनु होला। र सर के भन्न चाहनुहुन्छ अब तपाईँको ती मान्छेहरू चाहिँ पक्कै उनीहरू नै रहेछ, तपाईँले भिडियो फोटो पठाउँदाखेरि हामीले चिनिसक्यौँ होइन।
हजुर
अब तपाईँको भोइस रेकर्ड चाहिँ तपाईँको ती सोझी चेली त्यो जुन भगाउने फटाएको श्रीमतीले सुनिराख्नु भएको छ, ती चेलीलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले त उहाँलाई के भन्छु भने उहाँको मैले गति देख्दाखेरि उहाँले भन्नुभयो नि त, म यस्तो खालको उतारू अलिकति हुने, म गोबर चोर्ने मान्छे, अब ऊ अलिकति हुने खाने, त्यही भएर पनि मलाई यसो गरेको होला।
तपाईँ के खालको मान्छे यार, फोन काटेको काटेको गर्छ, भिडियो कल गर्नुहोस् त।
तर त्यो बहिनीले चाहिँ जसरी पनि खोजेर त्यसलाई हामी यहाँबाट पनि प्रोसेस गरिदिन्छौँ, खोजेर लगेर चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ क्या।
हजुर,
मैले चाहिँ मेरो चाहिँ भनाइ यति नै हो।
तपाईँ के खालको मान्छे, भिडियो काटेको काटेको गर्छ फोन।
हजुर
फोन त चलाएकै छुइनँ।
यहाँ ए तपाईँ बोल्नु ती सोझी श्रीमती होइन,
हजुर
हजुर हजुर।
सोझी श्रीमती बिचरा यहाँ धुरु धुरु रुँदै आएका छन्। लु तपाईँको श्रीमान त इन्डियामा रहेछ, इन्डियामा चाहिँ पर तपाईँ नलाउनु न क्यामेरा, इन्डियामा तपाईँको श्रीमानले इन्डिया लगेछ त्यो तपाईँको सौतालाई होइन।
हजुर
यहाँ सुन्नु लु, बोल्नु त दुईजना, क्यामेरा नलाउनु, लु बोल्नुहोस् त। यहाँ उहाँको श्रीमती आउनुभयो अनलाइनमा, बोल्नुहोस् त सर, बोल्नुहोस् त।
हेलो, हजुर हजुर भन्नु न बहिनी।
हजुर भन्नु त। हजुर नमस्कार।
नमस्कार। तपाईँको बहिनीलाई मैले, तपाईँको श्रीमानलाई मैले भेटेको, मसँगै आएको होइन। अनि काली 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 केटी छ, दाँत खप्टेको केटी छ। तपाईँको श्रीमान पनि चिने, मैले चिने। त्यो केटी पनि होइन 25देखि तलको केटी हो।
ए बहिनी क्यामेरा कस्तो देखिन्छ देखिन थाहा हुँदैन आफूलाई।
यहाँ हामीसँगै आएको, मैले भेटेर
हजुर
ल्याएको होइन, के अरे सँगै आएको हामीसँग। अनि त्यो तिनीहरूलाई मैले यहीँ राखेँ, एक रात मेरैमै बसेँ र मैले भोलिपल्ट, त्यसको भोलिपल्ट उनीहरूको साथी छ अरे यहाँ कहाँनिर, त्यसको साथीको गयो। अनि हिजो अस्ति आज मलाई 3 दिन कि
तपाईँको आवाज नै क्लियर आएकै छैन।
हजुर
हेलो,
के भन्नुभयो, के भन्नुभयो,
तपाईँको आवाज नै क्लियर आएकै छैन।
के भयो त? काटेर गर्नु त। अहिले आयो किलर,
अहिले सुनिरहेछ।
अहिले किलर आयो।
अँ
ए बहिनी घामतिर नफर्काउनु न क्यामेरा, कस्तो खालको
तपाईँको श्रीमानलाई मैले मसँगै हामी सँगसँगै आएको कि तिनीहरू,
कहाँ फर्काउनु क्यामेरा? भन्नु,
सुन्नुभयो? तपाईँको श्रीमान हामीसँगै आएको, सिलगढीबाट चढेर आएको, हामीदेखि माथिल्लो सिटमा तिनीहरू अगाडिपट्टि थिए, पछिबाट वेटिङ सिटमा आएको थिए, भरे पछिबाट वेटिङ सिट पाएन र अनि हामीले हाम्रै सिट दिएर हामीसँगै आएको।
अब भन्नु त। हजुर।
तिनीहरू टाँसिएको टाँसे, बिहान के अरे बेलुका दिउँसो पनि टाँसिएका छ, लुगा ओढेका छन्, टाँसिएका छन्, अँगालो मारेका छन्।
हुँदैन।
अनि मैले यो केटी किन यसरी तिमीहरूको के हो भन्दाखेरि उसले भन्यो मैले भगाएको यस्तो यस्तो, म दुबईबाट आएको। अनि मैले उनीहरूले किन भागेको त तिमी यहाँ, इन्डिया त आउनु पर्दैन थियो, तिमी नेपालमै बस्दा पनि हुन्थ्यो, तिमीहरूलाई आफ्नो आफ्नो जाति हो, किन कि तिमीले अर्को बुढी चाहिँ भगाएको, अर्काको छोराछोरी भगाएको कि नाता भगाएको भन्दाखेरि होइन हाम्रो चल्ने हो भनेर भने त्यो भाइले। अनि त्यसपछि आयौँ, सँगै आयौँ, बेलुका रात भयो। रात भएपछि हामीले यहीँ राखेँ, मेरैमा रुममा बस्यो, मेरै बुढीसँग सँगै सुते उनीहरू होइन। अनि भोलिपल्ट बिहान गयो यहाँबाट, अहिले त्यहाँबाट ठाउँ सरेर अहिले बेङ्गलोरमा छन् तिनीहरू। यहाँ मसँग नम्बर छ होइन।
सुन्दै हुनुहुन्छ नि?
हजुर।
अहिले तिनीहरू बेङ्गलोरमा छ नि, यहाँ मसँग नम्बर छ, तिनीहरूको नम्बर छ मसँग, मैले नम्बर पनि हिजो हालिदिएको छु त्यहाँ।
वाट्सएपमा फोन लाग्छ कि लाग्दैन सर?
मेरोमा ए उसकोमा
हजुर।
लाग्दैन रहेछ। खोइ मैले यहाँ धेरै टेस्ट गरेको न कि थाहा पाइहाल्यो। हिजो धेरै सेयर गरिहालेँ क्या मैले, मेरो बुद्धि पुगेन, हिजो सेयर गर्नु नहुने थियो, सट्टै सेयर गरिहालेँ क्या।
ए ल सर, तपाईँको त्यो हामी अहिले फोन गर्ने प्रयास गर्छौँ। तपाईँलाई यी बहिनीको लागि सपोर्ट गर्नुभएकोमा धेरै धेरै हाम्रो टिमको तर्फबाट र सबैजना चाहिँ नेपाली जनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है सर। अहिलेलाई म राखेँ, यति भयो हामीले भयो है त।
हस् हजुर हस्, त्यस्तो पऱ्यो भने फोन गर्नु न, म यहाँ अहिले सम्पर्क गरेर पनि म कल गर्छु तपाईँलाई।
हस् हस् हजुर, हस् हस् हस्।
ल हस् हस् हस्।
यो उहाँलाई सम्पर्क गर्नु त एकछिन, खिच्नु खिच्नु न, सम्पर्क गर्दै गर्नु त केटोलाई। बहिनी,
हजुर।
तपाईँको श्रीमानलाई यो मेन गेटबाट होइन, इन्डिया छिर्ने काँकडभिट्टाको मेन गेटबाट होइन, किशनगञ्जबाट कता कताबाट कसरी छिरेर गएछ
हजुर। हजुर।
सौतासँग होइन,
हजुर।
अनि रेलमा चढ्यो अरे।
हजुर।
रेलमा चढिसकेपछि एउटा तन्ना जस्तो बोर्को हुन्छ नि,
हजुर।
बोर्को ओढ्यो अरे दुईजनाले भित्र।
अँ।
देख्नेलाई भन्दा दिशा गर्नेलाई लाज भने जस्तो भयो अरे मान्छेहरू त्यहाँनिर। त्यो बोर्को ओढेर भित्र कुच काला काला गर्यो अरे,
ए।
बुझ्नुभयो?
अँ।
अनि माथि त्यस्तै चढेको थियो अरे, त्यहाँबाट तल झाऱ्यो अरे लाज भएर। अनि बोर्को ओढेर भित्र बोर्को ओढेर दुईजना टाँसिएर बसेर अँगालो मारेर छुट्टिनै मानेन अरे।
अँ। अँ।
अनि सुत्दा पनि त्यसै गर्यो अरे, पटक्कै चाहिँ छुट्टिनु नमान्ने तपाईँको श्रीमान र त्यो तपाईँको सौता छुट्टिएर बस्नु नमान्ने। अनि जुन अहिले सुन्दै हुनुहुन्छ मेरो कुरा,
हजुर।
अनि जुन अहिले हामीले सम्पर्क गर्नुभयो नि,
हजुर।
उहाँलाई उहाँको घर लग्यो अरे हामीले बास दिनु भनेर। अनि उहाँको घरमा लगेपछि ती तपाईँको श्रीमान र श्रीमानले के भनेछ भने, अब हामी कन्ने केटा कन्ने केटीहरू हो, सुपर कन्ने सुपर कन्ने सुपर कन्ने नि केटी हो, हामीलाई अब समाजमा बस्नु दिएन।
हजुर। हजुर।
अब केटोले तपाईँको श्रीमानले भनेछ, म चाहिँ हुने खानेको मान्छे हो, अब केटी हुने खाने होइन, त्यस कारणले हामीलाई समाजले बस्नु दिएन, घरमा बस्नु दिएन, त्यही भएर भागेर आएको भनेछ। कतिसम्मको चलाक रहेछ तपाईँको, स्याल रहेछ तपाईँको श्रीमान होइन?
खोइ पहिले त गएकै जस्तो लाग्थ्यो।
अनि सुन्नु, अनि त्यस्तो भनिसकेपछि अब सुत्ने कोठा त अब गाह्रै हुन्छ इन्डियामा।
हजुर।
अब केटीलाई चाहिँ अर्को ठाउँमा, केटालाई चाहिँ अर्को ठाउँमा, केटासँग, केटीलाई चाहिँ केटीहरूसँग सुत्नु लागेर चाहिँ नि मान्दैन अरे, सँगै सुत्ने भन्छन् अरे।
हजुर। अँ।
अनि र पनि छुट्याएर सुताएछ, केटीले अर्कै केटीहरूसँग सुताएछ, उहाँको श्रीमतीहरूसँग सुताएछ, केटोलाई उहाँहरूसँग सुताएछ।
हजुर। हजुर।
अनि त्यतिसम्म चाहिँ चुइगम भन्दा पनि बेसी, चुम्बक भन्दा पनि बेसी टाँसिनु मन लाग्ने के रहेछ यस्तो? म त अचम्म लागेर आयो त। तपाईँलाई के जस्तो लाग्छ?
खै अब म त के भन्नु र, खोइ के थियो।
नफाल्नु चन्द्रमान, अर्को क्यामेरामा हुन्छ। के जस्तो लाग्छ तपाईँलाई? यो चुम्बकीय माया हो?
अब होला सायद।
यो चुम्बक जतिकै माया हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तै होला नि, त्यस्तो अब छुट्नै नसक्ने भनेपछि त अब।
श्रीमानको टाटु छ नि होइन, ट्याटु?
अँ छ, यस्तो जिउभरि पनि छ, हातमा यस्तो औँलाहरूमा, पछाडि ढाडमा सबैतिर छ ट्याटु।
उहाँहरूले फोटो खिचेको पनि एकदम मिल्यो, एकदम उनीहरू नै हो, यहाँ हामीले हेरिसक्यौँ होइन।
हजुर।
अब इन्डिया जाने बेला भयो यिनीहरूलाई पक्रिनको लागि उताको इन्डियाको प्रहरीलाई इन्फर्म गरेर इन्डियाको प्रहरीबाट नेपाल प्रहरीसम्म, नेपाल प्रहरीलाई समन्वय गरेर नेपाल झिकाउनु पर्यो, किनकि समस्याको समाधान त गर्नु पर्यो, हो कि होइन?
हजुर। हजुर।
तपाईँ जस्तो एकजना सोझी, तपाईँ त हामी प्रत्यक्ष अहिले भिडियो कलमा इमर्जेन्सी कुरा भयो भने तपाईँको ठाउँमा त हामी प्रत्यक्ष आएर तपाईँसँग हेरेको तपाईँको अवस्थाबारे बिचरा एउटा चाहिँ दर्शकबिन पक्कै पनि यो सुनिदिनु होला। एउटा बाँस घारीमा गएर बाँसको सिता सिता खोज्दै, दाउरा खोज्दै आगो बालेर कुँडो पकाउने, खाना पकाउने एउटा गाउँकी सोझी चेलीलाई यसरी धोका दिएर जान्छन्। श्रीमती भने यी चेली भने श्रीमानलाई अझै पनि फर्किआऊ भन्दै खोजिरहेछन्। श्रीमानको सत्यमा बस्न चाहन्छन्, तर श्रीमान भने कन्ने केटो, 10 कन्ने केटो, चुम्बकीय माया, चुम्बक भन्दा पनि खतरनाक माया टाँसिराख्ने ती काली काली एउटा मोडल जस्तै छोटो छोटो लुगा लाउने, काँटा लगा भन्ने है, दारी दारी परेको केटीसँग चाहिँ यतिसम्म मोहब्बत र प्यार तपाईँले देखिसक्नुभयो होला भिडियोमा। शाहरुख खान शैली, अजय देवगन शैलीमा चाहिँ टिकटकहरू बनाइरहेका यी मोडलहरू इन्डिया पुगेका रहेछन्। हेर्नुहोस्, जति पनि इन्डियामा हुनुहुन्छ हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले देख्नुभएको खण्डमा त्यहाँको प्रहरी चौकी नत्र त हाम्रो सिधै स्क्रिनको नम्बरमा खबर गरिदिनु होला। यहाँका प्रहरीहरूले पनि खोजिरहेका छन् र मिडियाकर्मीले पनि खोजिरहेका छन् र ढुक्क भएर नबस्नु होला। तपाईँको श्रीमानको नाम के हो?
मनिष रसाइली,
मनिष रसाइली। र तपाईँको सौताको नाम?
अञ्जली विश्वकर्मा।
अञ्जली विश्वकर्मा। आमा, नाम जस्तै काम है, फिल्ममा मात्रै सुनेको थियो यस्तो हिरोनीको नाम, हिरोको नाम। हेर्नुहोस्, तपाईँहरूले उनीहरूलाई भेट्नु भएको खण्डमा, देख्नुभएको खण्डमा यी चेलीकै लागि हेर्नुहोस्, आज यी चेलीको घरमा बिजोग छन् ती बच्चा। हेर्नुहोस्, त्यसकारण यी चेलीकै लागि तपाईँहरूले पक्कै पनि चाहिँ सम्पर्क गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला। र इन्डिया गएछन् के भन्न चाहनुहुन्छ? अब सबैले तपाईँलाई त धेरै माया गर्नुभएको छ, किनकि तपाईँ एउटा सोझी भएर पनि हो, एउटा श्रीमानको सत्यतामा बस्ने चेली भएर पनि हो एकजना है। त्यस कारणले सबैले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ, कमेन्टमा सपोर्ट गरिराख्नु भएको छ, तपाईँलाई भिडियो हेरेर दुरु दुरु रुइरहेको छ। हिजो मात्रै एकजना काठमाडौँबाट मलाई फोन आएको थियो, चाहिँ यी चेलीलाई साथ दिनुपर्छ, ती चेलीको श्रीमानलाई खसी पार्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। र तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, अब भेट्नु भएछ, बुझ्नु भएछ
पहिला भन्नुहोस्, श्रीमानलाई भन्नुहोस्, श्रीमानलाई भन्नुहोस् पहिला के भन्न चाहनुहुन्छ?
श्रीमानलाई। अब के भन्नु,
फर्किआऊ सानो नै भन्नुहुन्छ होला नि त तपाईँ त।
अब आउनु नै भन्छु। अब अझै पनि
र तपाईँको ती सौतालाई के भन्नु चाहनुहुन्छ?
उसलाई पनि सँगै लिएर आऊ। यहाँदेखि भगाएर त इन्डियासम्म लान सक्नुभयो भने अब नेपाल झिकाउने काम त हाम्रो तपाईँहरूको हो, अब सँगै लिएर आउने।
सँगै लिएर आउने।
हजुर,
र सम्पूर्ण दर्शकले तपाईँको भिडियो हेरेर सम्पूर्ण दर्शकवृन्दहरू चाहिँ देश विदेशमा रुइरहेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब
सपोर्टको लागि धन्यवाद।
सबैले अब धन्यवाद, भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो, भिडियो धेरै अब सेयर गरिदिनु भयो होला सायद। अब जहाँसम्म मलाई लाग्छ उहाँ मान्छेलाई पनि भिडियो सेयर या हेरेरै पत्ता लगाउनु भयो होला, थाहा पाउनु भयो होला मेरो श्रीमान हो भनेर, मेरो भिडियो हेरेरै पत्ता पाउनु भयो होला। अब अझै सपोर्ट गरिदिनु होला। अहिले आएर यति कुराहरू भनिदिनु भयो, खुसी लाग्यो। यहाँ छ त्यहाँ छ यस्तो गर्दैछ भनिदिनु भयो, धेरै खुसी लाग्यो। अब अझै भेटेर नेपालसम्म झिकाउनु पाऊँ।
तपाईँको सौताको दाँत यस्तो खप्टिएको छ हो?
हजुर।
हो, काली काली छ भनेर भन्थ्यो। कन्फर्म भइसक्यो, भिडियो उहाँले खिचेर पठाउनु रहेछ, फोटो खिचेर पठाउनु भएको रहेछ।
हजुर।
ती केटी नै हो, तपाईँको सौता नै हो, कन्फर्म भइसक्यो।
हजुर।
अब हामी इन्डियासम्म जानुपर्ने अवस्था आइसक्यो नि त। अब त्यहाँ रङ्गे हात समात्नु पर्ने भयो है।
हजुर।
अब इन्डियाको प्रहरीहरूले भेटाएपछि त त्यहाँ त कारबाही त राम्रो हुन्छ, उनीहरूलाई सोधी खोजी हुन्छ, कुन ठाउँबाट आइस, कसरी आइस, केटीको नागरिकताहरू छ कि छैनन्?
हजुर, सायद होला,
केटोको त छँदैछ होइन?
छ, उसको त छ।
अनि कसरी त्यहाँबाट भागेर तलबाट लुकेर गएको भन्ने खालको कुरा आएको थियो। नागरिकता भएपछि त लुकेर जानु पर्दैन।
खोइ सायद अब हामीले यताबाट पुलिस केस लायो, अब डाइरेक्ट काकरभिट्टा हुँदै गयो भने त पक्राउ पर्छ कि भनेर होला।
यहाँ भगाउनेमा कसैको हात छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त हात उसको केटापट्टिको फ्यामिलीमै छ जस्तो पनि लाग्छ अब, किनकि उहाँलाई मैले थाहा थिएन नि त, म मिडिया सिडिया पुलिस केस गर्छु भनेर उहाँले मलाई फोनमा भन्नुभएको त, मिडिया लाउँदैछस् अरे, पुलिस लाउँदैछस् अरे, के को लागि लाउँदैछस्, तँलाई त पैसा दिन्छु भनेर, पैसाको लागि तँलाई म पैसा दिन्छु, पछि कमाएर पैसा दिन्छु, अहिले मलाई किन खोज्छेस् ओर्छेस् भन्दै पठाउनु भएको थियो मेसेजहरू पनि पहिले नै, मिडिया लाउनुभन्दा अगाडि नै। अन्त मैले मिडिया लाउँछु भन्ने त उहाँको घर फ्यामिलीलाई मैले कुरा गरेको थिएँ, सात साँझ पर्ने बेला कुरा गरेको थिएँ, उहाँले 9-10 8-9 बजीतिर मेसेज गर्नुभएको थियो क्या, यस्तो यस्तो गर्न आँटिस अरे भनेर। अब अरू त मैले कसैलाई भनेको थिइनँ, उहाँकै फ्यामिलीलाई भनेको थिएँ, सायद उहाँकै फ्यामिलीभित्रैबाट भनिदिनु भयो।
अहिले हराएको ठ्याक्कै कति दिन पो भयो? तपाईँको भिडियो पनि धेरै भाइरल भएको छ। हराएको कति दिन भयो आजसम्म?
20 दिन जस्तो भइसक्यो होला।
20 दिन भयो। 20 दिनमा कतिचोटि तपाईँ सम्झिनु हुँदैछ तपाईँको श्रीमानलाई दिनमा?
अब दिनमा त सम्झिन्छ नि, अनि भिडियोहरू हेर्दा ओर्दा पनि अब अझै पनि भेटिँदैन, अब अझै भिडियो बनाउनु पर्ने हो कि, फेरि फोन पनि गर्नु मलाई नि अब तपाईँहरूले अब खोज्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ, तपाईँहरूले नि मैले भन्दा धेरै, म त अब त्यही हो भिडियो बनाएको छु खोजेर ल्याइदिनुहुन्छ भन्ने आशाले बसेको छु, तपाईँहरूले खोज्दै हुनुहुन्छ भन्ने आश थियो। अब अलिअलि कुराहरू
प्रयास गर्छौँ हामी, प्रयास गर्छौँ। यहाँ सुन्नुहोस्, अनि श्रीमानलाई कुन कुन समयमा धेरै याद आउँछ श्रीमानको?
हजुर,
श्रीमानको कुन कुन समयमा धेरै याद आउँछ? बिहान पख, दिउँसो, साँझ, राति, कुन समयमा तपाईँलाई धेरै याद आउँछ श्रीमानको?
बच्चासँग साथमै हुँदा धेरै याद आउँछ नि। बच्चा अब नानीले यस्तो त्यस्तो माग्दा ओर्दा मम्मी यो दिनु न भन्दा बाबा खोइ भन्छ बेला बेलामा। हिजो त्यही बजारतिर जाँदा ओर्दाखेरि नानीसँगै गएको थिएँ, अन्त खाजा खाँदाखेरि नानीले नखाएर बाबा बाइकमा लिन आउँदै हुनुहुन्छ छिटो खाऊ न भन्दै भन्दाखेरि अब बाबा आउनुभयो भन्दै अब रुँगेको पलहरू देख्दा चाहिँ दुःख लाग्छ।
बिचरा रुनुहुन्छ होला है त्यतिखेर त तपाईँ। रुइसक्नुभयो, धेरै रुइसक्नुभयो, लगभग आँसु पनि सकिसक्यो होला श्रीमानको लागि है।
हजुर,
लगभग तपाईँको आँसु पनि रितिसक्यो होला श्रीमानकै लागि है, होइन बहिनी? हेलो, लगभग
मेरो हजुर
श्रीमानकै लागि रोएर तपाईँको आँसु पनि सकिसक्यो होला।
हजुर,
यति विश्वास गर्नुहुन्छ श्रीमानलाई, यति याद आउँछ, सौतासँग अँगालेर सङ्गालेर हिँड्दा पनि तपाईँलाई त्यतिसम्म माया लाग्छ है श्रीमानको है।
अब आफ्नो श्रीमानमा माया त लागिहाल्छ नि।
अब बच्चा नभएको भए त माया लाग्दैन पनि थियो होला, तपाईँले अर्कैलाई रोज्नु पनि हुन्थ्यो होला, अर्कैलाई खोज्नु पनि हुन्थ्यो होला जीवन साथी। तर बच्चाकै लागि यसरी